नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर द्वारिकानाथ ढुंगेल। उहाँ एउटा अध्येता हुनुहुन्छ, पूर्व प्रशासक। उहाँसँग आज म समग्रमा जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। डाक्टर द्वारिकानाथ ढुंगेल, भैरव रिसाल लगायत कतिपय सचेत प्रबुद्ध नागरिकहरूको तर्फबाट, त्यसमा राष्ट्रकवि माधव घिमिरेको नाम छुटाउन अन्यथा हुन्छ, उहाँहरू सबैको सहकारीमा कालापानी अर्थात् सीमा अतिक्रमणका विषय उप एउटा अपिल पनि जारी भयो। समग्र नेपाली जन, सरकार, सम्बन्धित सबैलाई अपिल पनि गरियो र नेपालको नक्सा पनि उहाँहरूले जारी गर्नुभयो, हाम्रो सीमा कहाँसम्म हो यावत पक्ष। तत्पश्चात नेपाली जनमा केही कौतूहलता के बाँकी रह्यो भने नागरिक समाजका अगुवाहरूका तर्फबाट यति प्रयत्न भइरहेको छ, सरकार के गरिरहेको होला भन्ने एउटा जिज्ञासाको रूपमा छ। प्रधानमन्त्रीले सर्वपक्षीय बैठक बोलाउनु भयो, त्यो सर्वपक्षीय बैठकमा सर्वसहमति, एउटा राष्ट्रिय सहमति के बनेको छ भने तपाईँ अघि बढ्नुहोस्, हामीहरू तपाईँको साथमा छौँ। प्रमुख प्रतिपक्षी सहित प्रतिपक्षी र कतिपय सचेत विशेषज्ञहरूले पनि त्यो कुरा भनेका छन्। त तत्पश्चात सरकार के गर्दैछ, परराष्ट्र के गर्दैछ, सिभिल सोसाइटीका तर्फबाट के गरिनुपर्छ, किन यो अवस्था सिर्जना भयो लगायत कतिपय ती जनजिज्ञासाहरूलाई उहाँसँग आज केही चाहिँ सूचनामूलक, केही विश्लेषणात्मक ढङ्गले उहाँसँग म जिज्ञासाहरू राख्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद जीवरामजी।
अब म विषयमा प्रवेश गरेँ सिधै। कालापानी झन्नै झन्नै अब विशेषज्ञहरूको भनाइ 370 भन्छन् कोही, कोही 372, कोही 390 भन्दा बढी वर्ग किलोमिटर नेपाली भूमि अतिक्रमण भयो। सरकार एक ढङ्गले प्रस्तुत भयो, नेपाली जनका माझमा त बोलिरहेको छ, तर सम्बन्धित भारतसँग त्यो पक्षसँग चाहिँ प्रष्ट ढङ्गले प्रस्तुत हुन सकेको छैन। अलि के हो के हो दुविधामा नेपाली जन त्यो जिज्ञासाको रूपमा काहीँ न काहीँ त्यो विषय उठान गर्ने प्रयत्न गर्दैछन्। तपाईँहरूको तर्फबाट एउटा तपाईँहरूले प्रयत्न गर्नुभयो, मैले अघि पनि भने, नक्सा जारी गर्नुभयो, अपिल जारी गर्नुभएको छ। अब बताइदिनुहोस् त, यो यसका बीचमा तपाईँहरूले जो प्रयत्न गर्नुभयो, सरकारको भूमिका र तपाईँहरूले निर्वाह गरेको भूमिका उप यो के देखिन्छ, यो दृश्यको बारेमा अलिकति हाम्रा दर्शकलाई, जो लाखौँ दर्शक हुनुहुन्छ, किनभने बडा अहिले पछिल्लो अवस्थामा चिन्तित पनि छन् नेपालको भूमि अतिक्रमण भयो भन्ने विषयमा, यो विषयमा अलिकति स्पष्ट पारिदिनु, त्यसपछि म अरू विषयमा प्रवेश गर्छु, कृपया।
धन्यवाद जीवरामजी। म तपाईँको यो प्रश्नको, तपाईँले दुईटा कुरा उठाउनुभयो, सरकारको भूमिका र तपाईँहरूले सम्पन्न गरेको कार्य, गर्दै रहनुभएको कार्य। त्योभन्दा अगाडि म तपाईँको अनुमति रहन्छ भने म एउटा स्पष्ट के राख्न चाहन्छु। यो मूल मुद्दा अहिलेको लिम्पियाधुरा, लिपुलेख र कालापानीसँग सम्बन्धित छ। मलाई अहिले यो मुलुक कालापानी र लिम्पियाधुरामय भए जस्तो म देखिरहेको छु। अर्को कुरो, तपाईँ हामी सबैले पनि अहिले के गरिरहेछौँ भने सबैलाई सीमाविद, सबैलाई इतिहासका विद्यार्थी, सबैले यो विषय जान्दछन् भनेर जो पनि आइरहनु भएको छ उहाँहरूमाथि कसैप्रति मेरो कटाक्ष छैन र म त्यसरी यो विषयलाई सीमाविदको रूपमा आफूलाई प्रस्तुत पनि गर्न गइरहेको छैन। र नेपाल र भारतको सीमाको विषयलाई र नेपाल र चीनको सीमाको विषय सम्पूर्णलाई म त्यसरी पनि आफूलाई त्यो ज्ञाताको रूपमा प्रस्तुत गर्न गइरहेको छैन। र तपाईँहरूसँग पनि आग्रह छ, यो यस्तो संवेदनशील विषय हो, तपाईँ भन्नाले सञ्चारका माध्यमहरूसँग, मित्रहरूसँग मेरो अनुरोध हो, यो यस्तो विषय केही संवेदनशील विषयहरू हुन्छन् देशको, त्यसमा यो सीमा हुन्छ, राष्ट्रिय सुरक्षाका कुराहरू हुन्छन्, त्यसमा अध्येता अध्ययन गरेका र तथ्यगत रूपमा प्रस्तुत गर्ने व्यक्तिहरूलाई मात्र प्रस्तुत गरिदिनु भयो भने देशको हित हुन्छ जस्तो लाग्छ मलाई।
हल्का फुल्का टीका टिप्पणी नहोस्, अर्थात् अनावश्यक विषय नउठोस्।
त्यसै अनावश्यक होइन, त्यो यो विषयलाई हल्का रूपमा सबैले यो मौसममय बनाउने दृष्टिकोणबाट प्रस्तुत गराउने काम तपाईँ हामीले गर्नु हुँदैन।
ठिक ठिक।
एउटा अब म कसरी यसमा सम्बन्धित हुन आइपुगेँ त्यसबाट म जान्छु। म नेपाल र भारतको सीमा र नेपाल र चीनको सीमाको विषयको विद्यार्थी होइन र म यो अहिले केवल मैले कालापानी, लिम्पियाधुरा र लिपुलेखको बारेमा बोल्ने हिम्मत किन गरेको छु त्यो पनि म तपाईँलाई त्यसमा पनि प्रष्ट गरिदिउँ अनि सजिलो हुन्छ।
किन कृपया। ए हो
म 2036 साल कार्तिक महिनादेखि 2038 साल चैत्र मसान्तसम्म दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारी थिएँ। त्यो क्रममा 2038 सालको साउन महिनामा म कालापानी पुगेको हुँ र त्यसको आधारमा मेरो दायित्व, प्रमुख जिल्ला अधिकारीको दायित्व निभाएर प्रतिवेदन गृहमा मैले पठाएको हो। त्यो मलाई एउटा मेरो आधार त्यो हो। दोस्रो, महाकाली सन्धि भयो। महाकाली सन्धि हुने बेला म जलस्रोत सचिव थिएँ। त्यो महाकाली सन्धिको जलस्रोत सचिव हुँदाखेरि पनि यो सन्धिको हुने क्रममा यो विषय उठ्या होइन। यो विषय जब सन्धि अनुमोदन हुने बेला भयो त्यस बेला उठेको थियो। त्यस बेला अध्ययन गर्ने मौका मैले पाएँ, नजिकबाट यो विषयलाई बुझ्ने मौका पाएँ र त्यस बखतमा हामीले बेलायतमा मानिस पठाएर हाम्रो राजदूतावास बेलायतलाई प्रयोग गरेर जे सामग्रीहरू आए ती सामग्रीहरू अध्ययन गर्ने मौका मिल्यो। दोस्रो आधार। तेस्रो आधार भनेको मैले यो 55मा सरकारी जागिर छोडिसकेपछि नेपाल र भारतको बिचको पानीसँग सम्बन्धित विषयहरूको अध्ययन अनुसन्धान गर्ने मौका पाउँदाखेरि पनि यो महाकाली जोडिएर आएको हुनाले त्यसको आधारमा केही अध्ययन गरेँ र त्यसमा एउटा म र शान्तबहादुर पुनले हामीले नेपाल र भारतको सीमा महाकाली नदीको स्रोतको बारेमा अङ्ग्रेजीमा एउटा लेख लेख्यौँ। त्यसलाई जति सामग्रीहरू, नक्सा सम्बन्धी सामग्रीहरू हामीले सरकार र बुद्धिनारायणजीबाट जे पायौँ त्यसको आधारमा विश्लेषण गरेर लेखेको हुनाले अहिले यो मुद्दा आइपुग्दाखेरि म त्यो यिनै आधारमा मेरा अध्ययन आधार छ, सीमाविद होइन, योसँग मात्र सम्बन्धित भएको मुद्दा भएको हुनाले मैले यो विषयलाई मुलुकको समसामयिक मुद्दा भएको हुनाले चासो लिएको हुँ। र अहिले धेरै ठाउँमा बोल्दा बोल्दा यो अब मैले बोल्न छोडेको थिएँ। तपाईँको जुन कार्यक्रम छ यो धेरै ठाउँले हेरिरहेका हुन्छन् र यसप्रति यो कार्यक्रमप्रतिको जुन जागरुकता मैले देखेँ, त्यस कारणले तपाईँको आग्रहलाई मैले स्वीकार गरेको। अब रह्यो प्रश्न के रह्यो भने सरकार के गरिरहेको छ तपाईँको प्रश्नमा।
डाक्टर साहब, योभन्दा अगाडि एउटा म अलिक स्पष्ट पार्दिन डाक्टर साहबलाई अनुरोध गरेँ। त्यो तपाईँ जब प्रजीय भएर जानुभयो त्यस बेला तपाईँ लिपुलेख पुग्नु भएको थियो कि थिएन? त्यो लिपुलेखको त्यस बेलाको अवस्था, त्यो लिपुलेख नेपालको भूमिको रूपमा त्यस बेला थियो कि थिएन? अनि त्यो कालापानी जहाँ भारतीय सशस्त्र जो सैन्य तागत बसेको छ त्यस बेला अवस्था कस्तो थियो डाक्टर साहब?
धन्यवाद। म कुनै सिमानामा सीमा जोडिएका जिल्लाका प्रमुख जिल्ला अधिकारीले आफ्नो जिल्लाको सिमानाको निरीक्षण गर्नुपर्छ, त्यो दायित्वभित्र पर्छ, उसको कामभित्र पर्छ र त्यसपछि त्यहाँ के स्थिति छ त्यसको प्रतिवेदन केन्द्रमा प्रस्तुत गर्नुपर्छ। त्यही क्रममा म ब्यास क्षेत्र, दार्चुलाको सदरमुकामभन्दा उत्तरतर्फ रहेको ब्यास क्षेत्रमा पर्छ। यो जुन क्षेत्र छ, यो महाकालीको स्रोतको जुन क्षेत्र छ त्यो क्षेत्र ब्यास क्षेत्रमा पर्दछ र म तपाईँलाई देखाउन चाहन्छु यो नक्सा मार्फत। यो ठाउँ जुन ठाउँ छ, यो ठाउँ छ यहाँ सदरमुकामबाट यो क्षेत्र हो ब्यास क्षेत्र, बुझ्नु भएन के? र यसमा अहिले यो टिङ्कर र छाङ्ग्रू गाउँ छ र त्योभन्दा मासतिर कालापानी पर्छ। र त्यो बखत पनि हामी अब म सीमा र उत्तरी क्षेत्रको निरीक्षण भ्रमणमा हिँडेको हुँ र हिँडिसकेपछि हाम्रो सबभन्दा माथिको गाउँ ब्यासमा पूर्वपट्टिको सबभन्दा माथिल्लो गाउँ टिङ्कर पर्छ। त्यो टिङ्करबाट हाम्रो टिङ्कर भन्ज्याङमा हाम्रो र चीनको सिमाना नम्बर 1 छ। त्यो तरेर झन्डै 17,000 फिटमा छ। त्यो पार गरेर म ताक्लाकोट भन्ने ठाउँमा गएँ र त्यहाँ हाम्रो के हुन्छ भने चीनसँग सिमाना जोडिएका प्रमुख जिल्ला अधिकारी र तिब्बतको स्थानीय प्रशासनको बिचमा त्यो चरीचरण र स्थानीय व्यक्तिहरूको आवत जावत र व्यापारहरूको बारेमा छलफल गर्ने प्रचलन छ। त्यो अनुसार मैले पनि टिङ्कर म सुरु पहिले दार्चुलाबाट हिँड्दै हिँड्दै गएर छाङ्ग्रू, छाङ्ग्रूबाट पूर्व लागेर टिङ्कर खोला हुँदै हुँदै टिङ्कर गाउँ, टिङ्कर गाउँबाट टिङ्कर गाउँबाट टिङ्कर भन्ज्याङ भएर 1 नम्बरको सीमा हेरेर अनि सीमा पार गरेर ताक्लाकोट पुगेर त्यहाँ हाम्रो दुई छिमेकी जिल्लाहरूको समस्याको छलफल गरेर मानसरोवर हुँदै फेरि टिङ्करैबाट फर्किएर छाङ्ग्रू बसेर अनि सीतापुल भन्ने छ हाम्रो महाकालीमा, छाङ्ग्रूभन्दा मा सीतापुल भन्ने एउटा पुल छ। त्यो पुलबाट पारी गुन्जी हुँदै पारी पारी गएर अनि म कालापानी भन्ने ठाउँमा पुगेँ। हेर्नुहोस्,
जुन अहिले अतिक्रमित जुन भूमि छ, लिपुलेख कालापानी जो क्षेत्रको हामी कुरा गरिरहेका छौँ, भोग चलन त्यस बेला त्यो सार्वभौम नेपालको भूमि थियो भन्नेमा कुनै दुविधा छैन।
त्यसमा त्यसैलाई मलाई सिधा म कालापानी पुगेँ। कालापानी पुगिसकेपछि त्यो कालापानी भन्ने ठाउँ यहाँ देखिन्छ, यो ठाउँ हो गुन्जी, देख्नुभयो। यहाँबाट म यो तरेर गुन्जी गुन्जी हुँदै कालापानी पुगेँ। कालापानीबाट पूर्वपट्टिको यो लिपु पास छ, त्यो लिपु पासभन्दा केही दक्षिणतर्फ यहाँनिर टिङ्कर पास छ।
लिपुपास
अब रह्यो कालापानी पुगिसकेपछि मैले के देखेँ, आँखौँ देखाल म बताउन चाहन्छु कि त्यहाँ त्यो डाँडाको कुनामा यसरी सम्म मैदान छ कालापानीमा र त्यो हामीले गुन्जीबाट माथि गइसकेपछि कालापानी भन्ने ठाउँमा एउटा लिपु खोलामा एउटा पुल छ, सानो पुल छ। त्यो पुल तरेर जानुपर्छ, पूर्वतिर लाग्नुपर्छ र घ्याँच जस्तो ठाउँमा छ, त्यहाँ शिव र कालीको मन्दिर बनाइएको छ र त्यसको अघिल्तिर पानी जम्मा गरिएको छ र त्यो पानीलाई तल लिपु खोलामा झारिन्छ। त्यो लिपु खोलामा झारिएको जुन पानी छ त्यो नै तिम्रो महाकालीको स्रोत हो भनेर भारतीयहरूले देखाउने गर्दछन्। हेर्नुहोस्, यसमा मसँग एउटा नक्सा पनि छ अहिले।
कृपया त्यो जुन
अब यो यसरी यो हेर्नुहोस्, यो हो, यो चाहिँ नि कालापानी क्षेत्रमा बनाइएको यो शिव र कालीको मन्दिर हो। अघिल्तिर यहाँ आहाल बनाएको छ, यो आहालबाट पानी झर्छ, यो पानी तल
डाक्टर साहबको अलिक यतापट्टि देखाइदिनु भयो भने दर्शकले अलिक तलै देखाइदिनु भयो भने हजुर।
यो जुन ठाउँ देखिरहनु भएको छ शिव र काली, अघिल्तिर एउटा पोखरी जस्तो छ, त्यो पोखरीमा पानी जम्मा भएर तल आएर यो पानी लिपु खोलामा मिल्छ र भारतीयहरू त्यहाँ म बस्दाखेरि पनि, म जाँदाखेरि पनि भारतीय टिबेटियन पुलिस फोर्स बसेका थिए र उनीहरूले मलाई त राम्रोसँग स्वागत गरे। अनि त्यहाँ कुराकानी हुँदाखेरि यो महाकालीको त्यहाँ बसेकाहरू नै सिपाही पुलिसहरूले नै जो सुरक्षाकर्मी छन् उनीहरूले नै यो महाकालीको स्रोत होला भन्ने त हामीलाई शङ्का लाग्छ। महाकाली यहाँका मानिसहरूको भनाइअनुसार त महाकालीको स्रोत त यो जोलिङकाङतिर छ भन्छन्। जोलिङकाङ भनेको यो क्षेत्रमा पुग्छ, बुझ्नु भएन कि यो भन्छन्, तर नेपालले यहाँ बस्न दिएको रे भन्ने सुनेका छौँ भनेर उनीहरूले भने। त्यति भनिसकेपछि उनीहरूले के भने मलाई देखाए भने कि तपाईँहरूको त्यति मात्रै होइन, त्यो सीमा जुन छ त्यो सीमा पनि उनीहरूले के भने भने तपाईँहरूको सीमा त अझ तल छ भनेर जे देखाइदिए। हेर्नुहोस् है, यो कालापानी भयो, यो कालापानी भयो, यो शिव र कालीको मन्दिर भयो र यो यही हो बाटो गएको र यहाँ त्योभन्दा पनि दक्षिण सीमा हो भनेर देखाए। त्यहाँ केही कुरा गर्ने कुरा भएन र बस्यौँ, उनीहरूसँग कुराकानी गऱ्यौँ, वस्तुस्थिति बुझिहाल्यो। अनि त्यसपछि हामी फर्केर गर्ब्याङमा उनीहरूकै क्याम्पमा बस्यौँ, कुराकानी गऱ्यौँ। आइसकेपछि यो नक्सा बनाउने त्यो बेलाको सार्वजनिक निर्माण शाखाका असिस्टेन्ट इन्जिनियर राम शेरचनले बनाउनु भएको हो, नजरी नक्सा हो र उनले जे भने त्यही अनुसारको हामीले रिपोर्ट गरेको। भनेपछि त्योभन्दा अब हामीलाई लिपुको बारेमा हामी जान दिएन, गएनौँ। हामी कालापानी पुगेका हौँ, कालापानीबाट वस्तुस्थिति हामीले जानकारी गरेका हौँ, लिएका हौँ। र त्यसपछि आएर अनि अब नक्साहरू सबैले त कालापानी देखायो, कालापानी देखाएपछि लिपु पास देखाइरहेछ, लिपु पासभन्दा पूर्वतर्फ टिङ्कर भन्ज्याङ छ जहाँ हाम्रो 1 नम्बरको सीमा छ र 0 नम्बरको सीमा स्तम्भ छैन। र यो कालापानी जुन महाकालीको स्रोत अहिले वैज्ञानिक रूपमा देखा पर्छ नदी विज्ञानको आधारमा, त्यसले गुन्जी, नाभी, कुटी पनि महाकालीको भन्दा पूर्वतर्फ पर्छन्, जो अहिले भारतीयहरूको नियन्त्रणमा छ। त्यस म हुँदा बेलामा कालापानीभन्दा माथि हामी गएनौँ, जान पनि दिँदैन थियो।
जुन रातो जो सीमाङ्कन तपाईँ देखाइरहनु भएको छ त्यो लिम्पियाधुरा त्यो माथि टुप्पोमा त्यहाँसम्म चाहिँ त्यो नेपालको क्षेत्र पर्छ।
यो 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 माथिको यो नेपालको हो। यो के भयो भने
तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो त्यो लिपु लेकमा हामीलाई जान दिएन भन्नुभयो, के समस्या थियो त?
अब यसमा जान दिएन भन्ने शब्द भन्दा पनि हामीलाई त्यो वास्तविक रूपमा त्यस बखतमा गृह मन्त्रालयले पोस्टिङ गर्दाखेरि त्यो विषयको जानकारी दिएको थिएन। जबकि मलाई लाग्छ यस्तो स्थितिमा मेरो यो सुझाव हो, गृह मन्त्रालयले यस्तो संवेदनशील ठाउँमा पोस्टिङ भएर जानेहरूलाई पहिले अध्ययन गरेर जाऊ भन्नुपर्ने थियो। त्यसलाई म दोष दिन्न, हाम्रै दोष, हामीले कसैलाई दोष दिनु छैन।
केही न केही त्रुटि सबैको त्रुटि रह्यो।
हामी त्यो बखतमा कालापानी नै हाम्रो दिमागमा भयो के कालापानीमा अतिक्रमण गरेर बसेका छन्, त्योभन्दा माथि पनि उनीहरूकै क्षेत्र छ भन्ने दिमागले काम गरेको हुनाले हामी चाहिँ नि कालापानी मात्रै गयौँ, लिपु गएनौँ।
अर्थात् कालापानीमा भारतीयहरूको उपस्थिति त्यस बेला पनि थियो सेनाको।
थियो सुरक्षाकर्मी। अब यो विषयमा कहिलेदेखि जानकारी छ भन्ने कुरामा अलिकति तपाईँलाई म बताउँ।
कृपया
यो विषय 1816देखि 2030सम्मको अवस्थामा सिंहदरबारलाई सरकारलाई, सिंहदरबारलाई कहिलेदेखि त्यहाँ भारतीयहरू बसेका छन् भन्ने कुराको आधिकारिक रूपमा अनुसन्धान सोधखोज अझ गहन गर्नुपर्छ। तर यति भन्दा भन्दै पनि 2045 सालमा म एकैछिन जम्प गरेँ है, 2045 सालमा तत्कालीन प्रमुख जिल्ला अधिकारी दिल्लीराज जोशीजीको एउटा प्रतिवेदन छ।
कृपया कृपया
त्यो प्रतिवेदनले के भन्छ भने कि भारतीयहरूले कालापानी क्षेत्रमा सन् 1952देखि नै आँखा लगाएका हुन् भन्ने कुरा प्रमुख जिल्ला अधिकारीको प्रतिवेदनमा छ। र भारत र चीनको युद्ध भइसकेपछि 62मा को अवस्थामा आएर त्यहीँका सुरक्षाकर्मी दुईजना नाउँ छ उहाँको रिपोर्टमा, 45 सालमा प्रमुख जिल्ला अधिकारीले दिएको रिपोर्टमा दुईजना मलाई लाग्छ गरिबियाल थरका इन्सपेक्टरहरूले यो उनका तालुकवाला कार्यालयलाई यो ठाउँ ठिक छ रणनीतिक रूपमा र यसमा हामीले आफ्नो उपस्थिति जनाउनु पर्छ भन्ने किसिमको प्रतिवेदन दिएपछि 62देखि चाहिँ नि त्यहाँ बसेको देखिन्छ र त्यहाँ तिनीहरूले आफ्नो सुरक्षाको उपस्थितिलाई बढाउँदै गएको देखिन्छ भन्ने 2045 सालको प्रतिवेदन छ। अब म फेरि एकछिन फर्काउन चाहन्छु तपाईँलाई।
कृपया कृपया कृपया।
यो विषयको जानकारी मैले अघि नै भने 1816देखि 2030को मैले लिएँ है। त्यस बिचको हामी त्यस बेलाका इतिहासका त्यस इतिहास अध्येताहरू, सर्वेका नापिकाहरू, परराष्ट्रका बसेर हामी हेर्न सक्छौँ त्यो विषय। तर मेरो जानकारीमा आएको पहिलोचोटि गृह मन्त्रालयले, राजा वीरेन्द्रकै टाइम छ यो, 2030मा गृह मन्त्रालयका शाखा अधिकृत पुरुषोत्तम रेग्मी र परराष्ट्र मन्त्रालयका कायमुकायम शाखा अधिकृत हरिप्रसाद खत्रीलाई काठमाडौँबाट पठाइएको छ हेर्न, त्यो क्षेत्र हेर्नलाई।
त्यो क्षेत्र हेर्नको लागि।
र उनीहरूले बडो कठिनतापूर्वक, उनीहरू सायद भारतीयहरूले केन्द्रबाट गएका छन् भन्ने कुरा थाहा पाए अथवा के भए त्यो कुराको भए, उनीहरूले बडो सतर्कतापूर्वक गएर आएर प्रतिवेदन पेश गर्दा भारतीयहरूले त्यहाँ अतिक्रमण गरेर बसेका छन् भन्ने कुरा 2030 सालमा नै सरकारलाई जानकारी दिएको छ। अब त्यसपछि अरू प्रमुख जिल्ला अधिकारीहरूले पनि गरे होला।
अर्थात् त्यो
2038 सालमा मैले आफ्नो प्रतिवेदन दिएको हो प्रमुख जिल्ला अधिकारीको रूपमा, र 2045 सालमा पनि दिएको भनेपछि त्यो क्षेत्रमा अहिलेको परिवेशमा अहिले जुन तथ्यहरू बाहिर आएका छन् त्यसले 30 सालदेखि सरकारलाई थाहा छ।
नेपाल सरकारको तर्फबाट कुनै अधिकारीले, जिम्मेवार व्यक्तिले यो तिमीहरू बस है भनेर त्यो अनुमति दिएको, लिखित प्रतिबद्धता जनाएको त्यस्तो केही छैन।
यस
केही त्यसमा कोही मानिस त्यस्तो आक्षेप लगाउँछन्, खास गरी इर्दगिर्दका मानिसहरू त्यो प्रयत्न गर्छन् कि त्यो, अनि दिग्भ्रमित गर्ने प्रयत्न पनि भइरहेको छ।
होइन, म यसमा आउँदै धन्यवाद, एकदम धन्यवाद, यस धेरै धन्यवाद यो उठाइदिनु भयो।
कृपया
यसमा तीनटा धार छन् अध्ययनले देखाएको। एकजना राजा महेन्द्रको पालादेखि नै सत्तामा वरिपरि घुमिरहनुहुने महानुभावले, विद्वान व्यक्तिले गृह सचिव स्वर्गीय क्षेत्रविक्रम राणा र मैले राजा महेन्द्रको उपस्थित राजा महेन्द्रलाई कुरा उठाउँदा चुप लागि बक्स्यो र मैले पछि आफ्नो कामको दौरानमा यो कुरा भारतमा उठाएँ भन्ने उहाँ एकजना हुनुहुन्छ। क्षेत्रविक्रम पनि मरिसके, राजा महेन्द्र पनि मरिसके। उहाँले त्यो भन्नुभयो भन्दाखेरि उहाँको दायित्व हुन्छ कि कुन मितिमा कुन परिवेशमा त्यो कुरा भनिएको थियो भन्ने कुरा त नोट हुनु पर्यो। एक दोस्रो कुरो यसबारेमा ऋषिकेश शाहजी आउनुहुन्छ। ऋषिकेश शाहजीले हिरण्यलालजीको शब्दमा ऋषिकेश शाहलाई यो कुरा गर्दाखेरि मैले नै राजा महेन्द्र कहाँ यो कुरा पुर्याउँदा चुप लाग, मैले धेरै भारतलाई दुःख दिएँ, अहिले केही दिन बस भनेर भनेको, अहिले चुप लाग भनेर भन्नुभयो ऋषिकेश शाहजीले भनेर हिरण्यलालजीले मसँग नै कुनै सार्वजनिक टिभीमा भन्नुभयो। र यो विषयमा अर्कोचोटि शैलेन्द्र कुमार उपाध्यायजी, स्वर्गीय शैलेन्द्र कुमार उपाध्यायले राजा महेन्द्र जस्ताले व्यक्तिले त्यसो भन्छन्, यो ऋषिकेश शाह के भन्छन् के भन्छन् भन्ने कुरा पनि आएको छ। अर्कोतिर तेस्रो धार छ कि भारतीय, हामी त भारतीय विज्ञहरूलाई नै बढी विश्वास गर्छौँ, हाम्रो चलनै त्यही छ। हाम्रो विज्ञमा त्यहाँ जेनरल मेहताले मलाई ऋषिकेश शाहले भनेअनुसार, मैले ऋषिकेश शाहले भनेअनुसार ऋषिकेश शाहले राजा महेन्द्रलाई चन्द्र शमशेरकै समयमा यो कुरा टुङ्गिसकेको हो, त्यस कारणले नबोली बक्सियोस् भनेको छ भनेर भन्ने यो तीन धार भयो।
मानसिकता पनि त्यस्तो।
अर्को केही धार छन्, पञ्चायती व्यवस्था जोगाउन राजाले भारतको समर्थन लिनलाई यहाँ बस्न दिए भन्ने, यी सबै कुराहरू रे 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 छ। अब प्रश्न, मेरो प्रश्न म तपाईँ मार्फत सार्वजनिक रूपमा आग्रह गर्न, र अहिले फेरि हालैमा प्रधानमन्त्रीज्यूले, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पहिले त उहाँको स्वास्थ्य कामना गर्छु, स्वास्थ्य लाभ गर्नुहोस्, यस्तो मौका पाउनु भएको छ, उहाँ इतिहासमा नाउँ राख्ने मौका पाउनु भएको छ, शीघ्र स्वास्थ्य लाभ गरेर उहाँले यो मुद्दा टुङ्ग्याउनुहोस् भन्ने आग्रह गर्छु। उहाँले कुनै उसमा सञ्चार माध्यममा भनिदिनु भयो, उहाँ अलि डिफेन्सिभ भएर हिजोका नेताहरू, हिजोका व्यक्तिहरूले इन्फेरिटी कम्प्लेक्सले उठाएन होला, म कहाँ छोड्छु भन्नुभयो। सायद त्यो भन्नु उचित हो कि होइन, उहाँले सङ्केत त्यतैतिर गर्नुभएको होला होइन। त्यसमा फेरि शेरबहादुर देउवाजीले प्रधान अब उनीहरूले अब यस्तो
ओलीकै सहमतिमा नक्सा जारी भएर छ भनेर बोलिदिनु भयो। गैर जिम्मेवार ढङ्गले प्रस्तुत भइरहेछन् शासक, प्रमुख प्रतिपक्ष, सबै पक्ष, सबै।
एकदमै गैर जिम्मेवार रूपमा देशको यस्तो संवेदनशीलमा चारचोटि प्रधानमन्त्री भएका व्यक्तिले बोल्नु दुःखद हो।
ठिक ठिक।
अब यी सबको सङ्केतमा मैले के भनिरहेको छु भने, मैले अरू ठाउँ भने तपाईँ मार्फत पनि भन्छु, भारतीय प्रशासनको सबल पक्ष भनेको, हामी पनि त्यहाँ भारतमा पढेका छौँ, हाम्रा साथीहरू छन्, उनीहरू हरेक कुरा नोट लेखेर राखेको हुन्छ र राजा महेन्द्रले दिएकै भए पनि त्यो उनीहरूले कहीँ नोट लेखेका हुन्छ, यो परिवेशमा यसरी बसिएको हो भन्ने कुराको नोट हुन्छ। त्यो कुरा यो महाकाली सन्धिको बेलामा पनि यस्तो कुरा आएको थियो
तर देखाएनन् उनीहरूले, अर्थात् इन्स्टिट्युसनल मेमोरीमा त्यो के छैन भन्ने अर्थ
र हामीले भारतीय राजदूतावास मार्फत, र मलाई यकिन सम्झना छैन भारतीय राजदूत केबी राजनसँग यसको मागेको जस्तो मलाई सम्झना छ कतै कतै, तर भारतले दिएको छैन। र यही विषयमा राजा वीरेन्द्र कहाँ यो कुरो पुगेको रहेछ। राजा वीरेन्द्र कहाँ पुगेर भन्ने व्यक्ति नै पुण्यप्रसाद ओलीजी हुनुहुन्छ, पूर्व महानिर्देशक। उहाँले राजा वीरेन्द्र कहाँ सरकार यो त महेन्द्र सरकारबाट दिएको भन्छन् नि भारतीयहरू भन्ने कुरा गर्दा उसो भए आधार मागौँ नि त भन्दा यो कुरा भारतीयहरूलाई भन्दा आजसम्म भारतीयहरूले देखाउन सकेका छैनन्। भनेपछि अर्को कुरा, राजा महेन्द्रले बस्नै दिए भने, राजा महेन्द्रले बस्न दिए केही दिन बस भने राजा महेन्द्रले जमिन त दिन सक्दैनन्। जमिन दिनु भने त 1816 को सन्धिपछि त्यो क्षेत्रको जमिनको साटासाट भएको अथवा महाकालीको स्रोतको टुङ्गे लागेको विषयमा त सम्झौता हुनुपर्छ नि त, के देखिएको छैन।
केही त्यस्तो भएको छैन। डाक्टर साहब, यसमा म एउटा अलिक गम्भीर ढङ्गले जसरी जस्तो चन्द्र शमशेरको कुरा गर्छन् मानिस, राजा महेन्द्रको कुरा गर्छन्, त्यो भारतीयहरूको तर्फबाट प्रभोक हुनुपर्ने विषय सायद त्यो हुनसक्छ। नेपाली मानिस यो विषय यो दिग्भ्रमित गर्ने ढङ्गले किन प्रस्तुत भइरहेको छ? यो अलिक बुझ्न चाहिँ यो के को उपज हुन सक्छ यो?
यसमा यो हेर्नुहोस्, मलाई सोध्नुहुन्छ भने मैले सुरुमै तपाईँ
किनभने प्रमाण भएको भए उनीहरू प्रस्तुत हुन्छन्, हाम्रो तर्फबाट त कमी कमजोरी त्यस्तो छ भन्ने हामी कहाँबाट?
सुन्नुहोस् न, अब भारतीयहरूले त्यो कुरा हो भने भारतीयहरूले त पहिले त प्रस्तुत हुनु पर्यो नि, परेको परेन। यसमा धेरै न, अब राजा महेन्द्रले दिए भन्ने कुरामा राजा महेन्द्रले दिएको प्रमाण त अब भारतीयहरूले प्रस्तुत गर्नु पर्यो। त्यो जमिन हाम्रो हो, कालापानी लिपु हाम्रो हो, हाम्रो लागि विवाद छैन। उनीहरूले अतिक्रमण गरेर कब्जा गरेर बसेका छन्, निस्किजानुपर्छ। त्यति मात्रै होइन, महाकालीको स्रोत पनि टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यो के को आधारमा टुङ्ग्याउनुपर्छ भन्दा भएका दस्तावेजहरू, सुगौलीको सन्धिको धारा 5, त्यसपछि भारत सरकारले, तत्कालीन भारत सरकारले निकालेका नक्साहरू र अनि नदी विज्ञानको आधारमा निकाल्नुपर्ने हुन्छ।
नेपाली नागरिकता प्राप्त व्यक्ति, नेपाली भनेर चिनिएका जिम्मेवार मानिस नै यो मिसइन्फर्म गर्ने प्रयत्न गरिरहेछन्। त्यो चाहिँ अलिकति दुःखको कुरा, के कन्फ्युज मानिसलाई नै। डाक्टर साहब, एउटा बताइदिनुहोस्, तपाईँले तत्पश्चात जो दार्चुलाको वस्तुस्थिति बुझेर जो गृहमा बुझाइदिनु भयो नि, पत्र पठाउनु भयो, त प्रतिवेदन प्रमुख जिल्ला अधिकारीको तर्फबाट जो प्रतिवेदन बुझाउनु भयो, गृहको केही प्रतिक्रिया थियो कि केही प्रतिक्रिया आएन?
होइन, प्रतिवेदन मैले एउटा प्रमुख जिल्ला अधिकारी दायित्व निभाए, केही पनि भएन। यही हेर्नुहोस् न, कस्तो अचम्म लाग्यो भने यो विषय म त अब दार्चुलाबाट 2.5 वर्षपछि सरुवा भएर गएँ। प्रतिवेदन मेरो अहिले आफ्ना पुराना कागजातमा त्यो प्रतिवेदन के लेखेको रहेछु मसँग छ, हेर्नुहोस् है, प्रति राखेको। गृहले के गरेछ भने त्यो आएको नापी विभागमा पठाइदिएछ। यो कुरा कसरी खुल्यो, मैले पनि कसरी सम्झिएँ भने अब मलाई याद त थियो गएको होइन, सम्झनामा त्यो क्षेत्रको भ्रमणमा लेखौँला भन्ने थियो। महाकाली सन्धिको बेलामा, महाकाली सन्धि, अब यहाँ महाकाली सन्धि जोडौँ
समस्या छ भन्ने कुरा गृहलाई अवगत भयो, तत्पश्चात नापीले के गर्न सकिन्छ हेर है भनेर सायद कहीँ न कहीँ त्यो अलिकति
होइन, त्यो यस्तो हुन्छ। त्यो के हुन्छ भने गृहमा जाने प्रतिवेदनहरू त्यो छुट्याइन्छ कि त्यसमा कुनै वनसँग सम्बन्धित होलान्, कुनै नापीसँग सम्बन्धित होला, कोही नेपाली सेनासँग सम्बन्धित होला, के होला, त्यो छुट्याएर गृहले त्यो प्रतिवेदन सम्बन्धित ठाउँमा पठाइदिन्छ। र मेरो प्रतिवेदन विशेष प्रतिवेदन थियो, उत्तरी क्षेत्रको स्थलगत भ्रमण भन्ने प्रतिवेदन थियो। म मात्रै होइन, 7 जना मेरा साथमा सहयोगी साथीहरू थिए र यो नक्सा बनाउने काम त्यो बेलाको असिस्टेन्ट इन्जिनियर राम शेरचनले गर्नुभएको हो, उहाँलाई मैले श्रेय दिनुपर्छ। र हामीले त्यो प्रतिवेदन पठाइदियौँ गोप्य गरेर, किनभने त्यो संवेदनशील थियो। त्यो प्रतिवेदन गृहले सायद मलाई त्यो बेला प्रश्न पनि सोध्नुपर्ने थियो होइन, के के भयो भनेर सोधिएन, गृहले पनि सोधेन। त्यो प्रतिवेदन नापी विभागमा फरवार्ड गरिएछ, सायद अरूको प्रतिवेदन पनि त्यसै गरी फरवार्ड भयो होला, 30को पनि त्यसै गरी भयो होला, 45को पनि त्यसै गरी भयो होला। यो विषयलाई यो आइसकेपछि खोज्ने र सोधखोज गर्ने र स्पष्टीकरण सोध्ने काम त केन्द्रको हो नि त,
गम्भीर रूपमा प्रस्तुत भएन, ए परम्परागत व्यवहार प्रस्तुत गर्यो।
भएन यो व्यवहार भयो।
डाक्टर साहब, अब म एउटा विषय फेरि जिज्ञासा अनि त्यसपछि अरू विषयमा, तपाईँ तत्कालीन सायद जलस्रोत सचिव जुन बेला महाकालीको सन्धि भयो नि, अब यहाँ अलिकति फरक फरक दृष्टिकोण आएको छ। महाकाली नदी एउटा त त्यसको उद्गम स्थलको कुरा, लिम्पियाधुरा, दोस्रो महाकाली नेपालको एकलौटी कि त्यो महाकालीको आधा सीमा मात्रै हो, आधा उनीहरूको आधा हाम्रो भन्ने विषय आयो। त्यो विषयलाई त्यो सुगौली सन्धि काली पारी नेपालका राजाले कुनै हेर्ने हक अधिकार प्राप्त गर्ने छैन, अर्थात् त्यो अवस्था सिर्जना नहोस् भन्ने हिसाबले काहीँ न काहीँ सन्धि भएको विषयलाई इङ्गित गर्छ। महाकालीको अवस्था के हो तपाईँ, किनभने महाकाली सन्धि भयो, त्यत्रो ठुलो कुरा भयो, त्यसमा नेपाली विभाजित भए, महाकाली आधा आधा कि महाकाली के हो भन्ने बारेमा तत्पश्चात तत्कालीन कम्युनिस्ट पार्टी पनि फुट्यो, मुलुक एकदम ठुलो सङ्कटमा गएको त्यस बेलाको अवस्था पनि देखिन्छ।
फुट्यो।
यो विषय अलिक क्लियर गरिदिनु त कृपया, एकदम छोटकरीमा, त्यसपछि म फेरि अरू।
धन्यवाद, धन्यवाद। अलिकति अब यो समस्या कस्तो हो भने यो विषय यस्तो पर्यो कि जसमा छोटकरी पनि हुनुपर्छ र विषयवस्तु पनि दर्शकले थाहा पाउनुपर्छ। महाकालीको स्रोतको विषय यो सुगौलीको सन्धिको धारा 5 सँग सम्बन्धित छ। यो नेपालका राजाले आफू र आफ्ना उत्तराधिकारीहरूको लागि महाकाली काली नदीको पश्चिमपट्टिको भागमा कुनै सम्पर्क गरिने छैन, यही हो। अब यसले गर्दा के छ भने दुई धार छ, एउटा पश्चिमतर्फ भनेपछि पुरै महाकाली नदी हाम्रो भन्ने पनि छ, त्यो विषय पनि त्यसरी जान्छ। अर्को कुरो नदीको सीमा भएपछि नदीको बीचधार सीमा हुन्छ भन्ने पनि छ, यो आफ्नो ठाउँमा होला। तर मूल मुद्दा भनेको महाकाली नदीको स्रोत हो, एउटा यो। दोस्रो कुरो महाकालीको सन्धिको कुरा आयो। महाकाली सन्धिको सुरुवात गर्नुहुने, महाकाली सन्धिको पोको प्याकेजको सुरुवात गर्नुहुने तत्कालीन नेकपा एमालेका महासचिव तथा उपप्रधानमन्त्री माधव कुमार नेपालज्यू हो। उहाँ प्रधानमन्त्री मनमोहन अधिकारीज्यूको भ्रमणभन्दा अगाडि भारत जानुभयो र उहाँले नेपालकै तर्फबाट पीभी नरसिंह राव प्रधानमन्त्रीलाई महाकाली प्याकेज प्रस्तुत गर्नुभयो र यो विषयमा त्यो नोटै छ। त्यो नोटले के भन्छ, यस विषयमा दुवै सरकारले छलफल गर्ने। र पछि मनमोहन अधिकारीज्यूको भ्रमणको समयमा नेपालले दुईटा सन्धि लिएर गयो, एउटा महाकालीको सन्धि, अर्को टनकपुरको। र त्यसमा झन्डै झन्डै महाकालीको सन्धि हुन लागेको थियो, के के भएर भएन। त्यसपछि एउटा नोट जलस्रोत मन्त्रालयमा छोडिएको छ, त्यसमा महाकाली सन्धिको बारेमा भारतीयहरूको चाख छ पोको भन्ने छ, तर स्रोतको बारेमा त्यहाँ कहीँ उल्लेख छैन। भनेपछि यो प्रस्तुत गर्ने बेलामा महाकालीको स्रोत खोजिएको होइन भन्ने कुरा पढेको छोडेका सामग्रीले स्पष्ट बोल्छन्। अब महाकालीको स्रोतको बारेमा कुन बेला आइलाग्यो? 30 देखि त सरकारले वास्ता गरेन, 45 पछि पनि वास्ता गरेको देखिएन, टनकपुरको समयमा देखिएन, कहीँ पनि देखिएन। र जब महाकाली सन्धि भइसक्यो, त्यो महाकाली सन्धि माधव कुमार नेपालज्यूले प्रस्तुत गर्नुभएको सन्धिमा थपघट गरेर शेरबहादुर देउवाज्यूको संयुक्त सरकारले नेकपा एमालेको नेतृत्ववर्गलाई बढी विश्वास, अझ नेपाली कङ्ग्रेस र सद्भावना पार्टीका नेतालाई भन्दा पनि नेकपा एमालेका नेताहरूसँग निरन्तर संवाद र निरन्तर सम्पर्कमा बसेर गरेको सन्धि हो। त्यो सन्धि गरुन्जेल पनि यो कुरा उठेको होइन। महाकालीको स्रोत कुन बेला उठ्यो भन्दा यो जुन बेला सन्धि अनुमोदन गर्ने क्रममा उठ्यो त्यो बेला महाकाली सन्धिको अध्ययन गर्ने भनेर केपी शर्मा ओलीज्यूको संयोजकत्वमा एउटा समिति बन्यो। त्यो सायद त्यो समितिमा पनि यो कुरा त्यसरी उठ्ने थियो। प्रेमसिंह धामी
तत्कालीन सांसद, तत्कालीन नेकपा एमालेका सांसद दार्चुला
दार्चुलाको के भनेको दार्चुलाको सांसद र मलाई लाग्छ ऋषिराज लुम्साली, यी दुईजनाहरू त्यहाँ चाहिँ नि बढी सायद पार्टीभित्र भएपछि उनीहरूलाई पनि राखेर यो मुद्दाको अध्ययन गर्ने भनेर अनि महाकालीको स्रोत त्यस बेला आएको हो।
लुम्साली।
बुझ्नु भएन के? यो सन्धि गर्ने बेला पनि कसैले उठायो होइन। माधव कुमार नेपालज्यूसँगै कृपया सोध्नुहोस् उहाँलाई, उहाँले प्रस्तुत गर्दा नि यो कुरा र उहाँले छोडेका कागजातहरू मन्त्रालयमा पनि कहीँ पनि देखिँदैन।
भनेपछि यो कुन बेला आयो भने यसको श्रेय, त्यसैले मैले भन्छु यो श्रेय उठाउने जसले उठाए पनि संयोजक त केपी शर्मा ओलीज्यू हो। उहाँले प्रश्न उठाउनु भएको छ यो बारेमा। जब अध्ययन गर्न थाल्यो, त्यो अध्ययन गर्न थालेपछि यो विषयमा हेर्नुहोस् है, अब यो विषयमा म यहाँ तथ्यहरूसँग कुरा गर्छु।
केपी ओलीले प्रश्न उठाउनु भएको थियो तत्कालीन समयमा, के उठाउनु भएको थियो?
हो 1900 अगस्त 19, 1996मा केपी शर्मा ओलीज्यूले आफैले हस्ताक्षर गरेर जलस्रोत मन्त्रीलाई सोध्नु भएको छ महाकालीको मूल स्रोत के हो भनेर, कुन हो महाकालीको मूल धार भन्दा जलस्रोत मन्त्रालयले अगस्त 22, 1996मा जवाब दिएको छ काली रिभर भनेर। त्यसलाई चित्त बुझेन उहाँहरूलाई, नबुझेपछि फेरि उहाँले प्रश्न गर्नुभएको छ अगस्त 25मा केपी शर्मा ओलीज्यूको हस्ताक्षरमा, त्यो भनेर भएन, कुन चाहिँ नि हो त काली भन्नेको, कुन स्रोत हो त, कुन हो भनेर फेरि 27मा अनि जलस्रोत मन्त्रालयले जवाब दिएको छ इन्डियन यो मैले अनुवाद गरेको हो कि यसको उहाँहरूको हस्ताक्षरको नेपालीमै छ, Indian unilateral sowing of Kalapani pond is not the source of Kali river, it is the firm position of the government भनेर भनेको छ।
उद्गम स्थलको कुरा आयो, उद्गम स्थल महाकाली,
त्यसपछि त्यतिले मात्रै नपुगेपछि जब अनुमोदनको क्रममा त अब तपाईँलाई थाहा छ, यसमा नजाउँ, अनुमोदन हुने बखतमा हुने नहुने नहुने नेकपा एमाले त्यो बेला अडेको भए त हुँदै थिएन, नहुँदाखेरि अन्त्यमा अब बिहाइन्ड the सिनका कुराहरू तपाईँहरू नै गर्नुहोस्, अब कुनै दिन फेरि आउँला यो विषयमा। त माधव कुमार नेपालज्यूले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई सेप्टेम्बर 10मा एक दिन अगाडि अनुमोदन हुनुभन्दा एक दुई दिन अगाडि एउटा पत्र पठाउनु भएको छ। त्यो पत्रमा के भनेको छ भने नेपाल सरकारको हामीलाई स्रोतको टुङ्गो लगाउने समयावधि चाहियो, प्रतिबद्धता चाहियो भनेर भारत र नेपालको बिचको सिमाना स्रोत लगायतको सीमाबद्ध रूपमा यो समयबद्ध रूपमा सिद्धिन्छ भन्ने प्रतिबद्धता चाहियो भनेर लेख्नु भएको छ पत्र। धेरै लामो पत्र छ त्यो। त्यो पत्रको कुरामा जवाफमा 11 सेप्टेम्बर 1996मा शेरबहादुरज्यूले उहाँकै प्रधानमन्त्रीज्यूले हस्ताक्षर गरेको पत्रमा उहाँले के भन्नुहुन्छ भने आउँदो हिउँददेखि यो विषयमा अध्ययन गरेर टुङ्ग्याइनेछ भनेर 11 सेप्टेम्बर 1996मा लेख्नुभयो। त्यति मात्रै होइन, त्यो कसरी टुङ्ग्याइनेछ भन्दाखेरि यो सीमा, त्यो क्षेत्रको सीमा तथ्यहरू सुगौली सन्धि र अरू नक्साहरूको तथ्यहरूको आधारमा टुङ्ग्याइनेछ दुई आउँदो हिउँदमा, यो 53 54मै सिद्धिन्छ भने। जब हाम्रो सिमानाको टुङ्गो लाग्छ त्यो बेला भारतीयहरू बसेकोलाई हटाइनेछ भनेर प्रतिबद्धता जाहेर गरेपछि महाकाली सन्धिमा एमालेकोले भोट हालेको हो र त्यसपछि पार्टी टुटेको हो। त्यति मात्रै होइन, यति भइसकेपछि जब सन्धि गराउनमा दिन रात लागि हिँड्ने तत्कालीन राजदूत, भारतका राजदूत, त्यो भारतका राजदूतले प्रेस मिट गर्नुभएको छ सन्धि भइसकेपछि। त्यसमा उहाँले भन्नुभएको छ यो कुरो त केही होइन, हामी छँदै यो विषयमा दुवै पक्षका बसेर टुङ्गो लाएपछि एकअर्काको जमिन हामी छोड्छौँ भन्ने। त्यति मात्रै होइन कि 1920मा शारदा बाँध बनाउँदाखेरि चन्द्र शमशेरले जुन जमिन दिएको थियो तल कञ्चनपुरमा, त्यसमा 36.68 जमिन बढी भारतमा गएको छ। त्यो फिर्ता दिनुपर्छ भनेर 46 नै, सन् 46मा नै ब्रिटिस जमानामा नै नेपाललाई त्यो जमिन तिम्रो हो फिर्ता गर्छु भनेको थियो, त्यो अहिले पनि फिर्ता भएको छैन। त्यो जमिनको बारेमा प्रश्न गरिएको थियो। यो 11 सेप्टेम्बर 1996मा भारतीय राजदूत राजनलाई उहाँले यो सानो कुरो हो, यो केही पनि होइन, फिर्ता गरिन्छ, आज भन्नुहोस् कहाँ छ भनेपछि होइन लिखित छ, सबै चिज लिखित छ।
त्यो लिखित छ कि उही बखितम?
र यो स्थिति एकातिर छ।
यो सबै डाटाको रूपमा रहेर भारतसँग कुरा गर्दा यो सरकारका लागि बडा बहुउपयोगी हुने रहेछ।
त्यति मात्रै होइन कि हेर्नुहोस्, अब अहिले तपाईँले यो महाकालीको स्रोतको बारेमा, त्यसैले मैले के भनिरहेको छु भने कृपया प्रधानमन्त्रीज्यू, तपाईँको अवसर हो, चुनौती र अवसर हो, तपाईँ एकदम त्यो रियाक्टिभ नहुनुहोस्। उहाँले कता भनिदिनु, यो हिजो कतातिर कुन चाहिँ नि पण्डितजीको भाषण सुने भने अब प्रधानमन्त्रीले यस्तो गम्भीर विषयमा सम्पूर्ण राष्ट्र एक छ। त्यसरी एक प्रकारले व्यङ्ग्यात्मक शब्द प्रयोग गर्नु प्रधानमन्त्रीलाई सुहाउँदैन। र अर्को शेरबहादुर देउवाज्यू प्रमुख प्रतिपक्षी नेता भएर त्यसरी जथाभावी बोलेर ओलीकै समर्थनमा भारतले निकाल्यो भन्नु पनि गलत हो। किन? त्यसैले अब म के भनिरहेको छु भने हिजो चिठी लेख्ने आज प्रधानमन्त्री छन् र हिजो प्रतिबद्धता जनाउने आज प्रमुख प्रतिपक्षी दल छ का नेता छन्, सम्पूर्ण राष्ट्र एक छ। यो अवस्थामा एक अर्काले लान्छना लगाउनु गलत हो। देश एक भएको बखतमा अहिले बाहेक यो यसपालि यो कुरालाई सीमालाई को टुङ्गा पश्चिमतर्फको सीमा टुङ्गिएन भने हामीले नाउ, मेरो अङ्ग्रेजीमा शब्द छ now never or forever forget Kalapani. अब हेर्नुहोस्, यति मात्रै होइन, आधारै केही पनि चाहिँदैन। दुईवटा आधार लिएर भारतीयहरूसँग कुरा गर्न सक्छौँ हामी।
के आधार एकदम संक्षिप्तमा
एउटा आधार राजा महेन्द्रले दिएको, कसले दिएको ल्याऊ
छ भने ल्याउ, प्रमाण छ भने
ल्याऊ। सुगौली सन्धि पछिको अर्को सन्धि भएको छ भने पनि देखाऊ, होइन भने सुगौली सन्धि अनुसार पश्चिमतर्फको सिमाना हामीले वैज्ञानिक आधारमा र तथ्यगत आधारमा प्रस्तुत हुनुपर्छ। अर्को आधार हेर्नुहोस्, यो सुगौली सन्धि हुने बित्तिकै त्यो ब्यासका जमिनदारहरूले चिठी लेखेका छ कुमाउँको कमिसनरलाई, हामी चाहिँ नि ब्रिटिसकै बस्न चाहन्छौँ भनेर लेखेको चिठी छ। अनि त्यस बेला कमिसनरले जवाफ दिएको छ, होइन, भारत र नेपालको बिचमा सुगौली सन्धि भइसकेका छ, त्यो अनुसार तिमीहरू यता र उति भन्न पाउँदैन, काली पूर्व सबै भारत नेपालको हुन्छ भन्ने चिठी नै यो प्रकाशित छ। त्यो चिठी हामीले कसरी ल्यायौँ भने यसमा म अहिले सम्झनुपर्छ, यो चिठीको बारेमा जब महाकाली सन्धिको बेलामा अनुमोदनमा यो कुरा उठ्यो, परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी र जलस्रोत मन्त्री पशुपति शमशेर राणा, हामी र ओलीजी पनि हुनुहुन्थ्यो। यो खोज्ने क्रममा बेलायत पठाउँ भनेर त्यस बेलाका उपमहानिर्देशक नापीको शान्तबहादुर मानन्धरलाई बेलायत पठाएर उहाँले ल्याएको हस्तलिखित चिठी छ, जुन चिठी हामीले अहिले यो कालापानीका विज्ञहरूले त्यही चिठी पढेर हिँडेका छन्। त्यो चिठी शान्तबहादुर मानन्धरलाई बेलायत पठाएर बेलायतको म्युजियमबाट, ब्रिटिस म्युजियम, इन्डिया लाइब्रेरी, अन्य ठाउँबाट खोजेर ल्याएर उहाँको हस्तलिखितबाट पनि भन्छ कि 1817 नै त्यहाँ ब्यास परगनाका जमिनदारहरूले हामी नेपालतर्फ जान चाहँदैनौँ, भारतमै बस्न चाहन्छौँ भन्दा कुमाउँको कमिसनरलाई ले त्यो चिठी भारत सरकारको एक्टिङ चिफ सेक्रेटरीलाई लेख्दा एक्टिङ चिफ सेक्रेटरीले भन्छन् होइन, हाम्रो सन्धि भइसकेको छ, काली पूर्वका सबै नेपाली हुन्छन् भन्ने एउटा छ आधार, बुझ्नुभयो। अर्को कुरो भारतकै त्यो बेलाको ब्रिटिस इन्डियाको गजेट निस्किएको छ, District Gazette of the United Province of Agra and Oudh Almora Gazetteer भनेर 1911मा निस्किएको छ। यसको श्रेय जान्छ श्याम श्रेष्ठजीले, उहाँले हेर्नुहोस्, Kali on the east has its true source in the Kuti Yangdi, which after the infall of Kalapani river takes the name of Kali. भयो दोस्रो। र भनेपछि र उनकै अब र नदी विज्ञान, अहिलेको जुन नदी विज्ञान छ, अहिले नदी विज्ञानलाई त कसैले पनि नकार्न सक्दैन। नदी विज्ञान यो महाकाली सन्धिकै क्रममा हामीले जब यो मुद्दा उठेपछि जगत भूषालजी मार्फत अध्ययन गरायौँ, उहाँले नदी विज्ञानको आधारमा अध्ययन गरेको प्रतिवेदनको रिपोर्ट जो उहाँले आफैले पनि छाप्नुभयो, केमा उसमा काठमाडौँ पोस्टमा सायद उहाँले छाप्नु भएको, त्यसमा उहाँले सोझै देखाइदिनु भएको छ, ल हेर्नुहोस् यही हो, यो नदीको अध्ययन गर्दै तलदेखि अध्ययन गर्दै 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 जाँदा नदी विज्ञानको आधारमा ठ्याक्कै लिम्पियाधुरा जान्छ।
प्रमाणित हुन्छ यो। अब डाक्टर
अब यस्तो भइसकेपछि सरकार अब आउँदा सरकार जब भारतले आफ्नो नक्सा जारी गरुन्जेल सरकार एक प्रकारले हतप्रभ स्थितिमा हुँदा हामी नागरिक जागेको हो। हामी नागरिक जागेपछि सरकारले एउटा जारी गर्यो कालापानी हाम्रो, त्यसमा पनि हस्ताक्षर छैन, त्यसले पनि चुप परराष्ट्रको त्यो पनि हस्ताक्षर छैन।
अब परराष्ट्रको
त्यसपछि फेरि हामी हल्ला गर्न थाल्यौँ, प्रधानमन्त्री कहाँ जी कहाँ बालुवाटारमा बैठक भयो, त्यसमा कसलाई बोलाइयो थाहा छैन है। अब पछि अब भएन यो त भनेर अनि हामी नागरिकहरू, सजग नागरिकहरूले यो अवसर हो, यो ठुलो अवसर हो सुगौलीको सन्धिपछि हाम्रो सिमानालाई निर्धारण गर्ने। अनि हामीले 20 जना नेपालका अब जे शब्द प्रयोग गर्न चाहन्छ म त चाहन्न, कविवर माधव घिमिरे लगायतले हामीले
कविवर माधव घिमिरे, तपाईँ भैरव रिसाल लगायतका प्रमुख,
या त्यसो भन्नु, कविवर माधव घिमिरे, सत्यमोहन जोशी, बैरागी काइला, गौरीशङ्करलाल दास, हिमालय शमशेर राणा, भैरव रिसाल, प्रोफेसर उपेन्द्रमान मल्ल, केदार भक्त माथेमा, गौरीबहादुर कार्की, चैतन्य मिश्र, तुलसीराम वैद्य, द्वारिका ढुङ्गेल, नरेन्द्रराज खनाल, पीताम्बर शर्मा, बैरागी काइला आदि आदिले, बुद्धिनारायण श्रेष्ठजी आदि आदिले ए यो विषय टुङ्ग्याऊ, यो आधारमा छ भनेर हामीले अनुरोध गऱ्यौँ। त्यसपछि पनि हामीलाई के लाग्यो भने सरकार जति तात्नुपर्ने बाहिर हामीले देखेनौँ, तातेको होला, अब भएन, कमसेकम दबाब सृजना गर्ने दृष्टिकोणले हामीले यो नक्सा गर्यो।
अनि तत्पश्चात नक्सा पनि जारी।
यो नक्सा कसरी बनाइयो भन्दा त्रिभुवन विश्वविद्यालयको जोग्राफी विभागमा काम गर्ने प्राध्यापकहरूलाई हामीले के भन्यौँ भने नदी विज्ञानको आधारमा भएका तथ्यहरू र प्रकाशित नक्साले के भन्छ भनेपछि यो नक्सा हामीले जारी गरेको हो। अब जहाँसम्म सरकारले तपाईँहरूसँग कुरा गर्यो,
म ठिक कार्यक्रमको एउटा एकदम छोटकरीमा अब यो समग्र जो तपाईँहरूले जो प्रयत्न गर्नु तपाईँहरूलाई धन्यवाद छ। एउटा सजग नागरिकहरूको अगुवाको तर्फबाट जो जारी गर्नुभयो, जुन अपिल पनि प्रकाशित गर्नुभयो, जुन प्रयत्न, जुन अध्ययन अनुसन्धान पनि गरिरहनु भएको छ, थप मानिसलाई सचेत गराइरहनु भएको छ, यो बडा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ।
हामी
तर अब चाहिँ के गरिनुपर्छ सरकारको भूमिका उप चाहिँ एकदम छोटकरी आधा मिनटमा कृपया।
सरकार हामीले यो नक्सा आज भूमि सुधार मन्त्रीज्यूमा प्रस्तुत गर्छौँ, प्रधानमन्त्रीजीले समय दिनुहुन्छ भने भन्छौँ। अहिले यो मुद्दा आजैको जुन समाचार सम्प्रेषण छ, भारतीयहरूले हामीले डिप्लोमेटिक नोट पठाएको के छ थाहा छैन, अहिले जवाब दिएको छैन। भारतीयहरू यसलाई पन्छाउन चाहन्छन्, यो समस्यालाई जसरी भए पनि प्रस्तुत र भारतीय विदेश विभागका प्रवक्ताले हाम्रै हो भनिरहेछन् र उहाँलाई फेरि आग्रह गर्छु आधार देऊ भनेर।
त्यति सिरियस रूपमा उनीहरूले लिइरहेको जस्तो पनि देखिँदैन।
सरकार अब चाहिँ नि यो मुद्दालाई हामी जनताले, तपाईँ हामीले निरन्तर अब यसलाई छोड्नुहुन्न, सरकारले नै गर्नुपर्छ। कूटनीतिक प्रयासमा प्रधानमन्त्रीज्यूले फोन उठाउनुपर्छ, होइन भने परराष्ट्र मन्त्रीज्यूलाई दिल्ली पठाउनुपर्छ र समयबद्ध रूपमा टुङ्ग्याउनुपर्छ। साथसाथै तपाईँ हाम्रो दायित्व यो देशका नागरिकको रूपमा अन्तर्राष्ट्रियकरण गर्न के गर्न सकिन्छ, कसरी गर्ने भन्ने कुरामा अध्ययन गरेर सरकारलाई त्यो पनि हामीले अनुपोषण गर्नुपर्छ।
हस् डाक्टर साहब, बडा महत्त्वपूर्ण समय पनि दिनुभयो, विषयलाई पनि उठान गरिदिनु भयो, कतिपय सुसूचित भए मानिसलाई अलि जानकारी थिएन, धन्यवाद छ। तर केही विषय म थप उठान गर्न चाहन्थेँ, तर समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ थियो डाक्टर द्वारिकानाथ ढुंगेल, अध्यता पूर्व प्रशासक। काला पानीको विषय उप तथ्य र प्रमाणले के भन्छ देखिएको तस्बिरलाई उहाँले प्रस्ट्याउने प्रयत्न गर्नुभयो। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।